साथीहरूमा जय नेपाल। आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण युवा साथीहरू, कति सबै साथीहरूको आफ्नो काम बावजुद पनि यस युवा सङ्घ उम्मेदवार भन्ने कार्यक्रममा आफ्नो भनाइहरू राख्न यहाँ आइदिनु हुने युवाहरूलाई र नेताको कुरा सुनिदिने यो आइदिनु हुने सम्पूर्ण युवा साथीहरूलाई र यहाँ पाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुजन छेत्री, क्षेत्र नम्बर 1बाट क्षेत्रीय युवा परिचालन संयोजकको हैसियतले आज यहाँ गर्वको साथ बोल्दैछु। जय नेपाल। आज हामी यहाँ केवल सभा गर्नु होइन, इतिहास बनाउन र जम्मा भएका हौँ। अब समय आयो युवाहरूले नेतृत्व लिने, युवाहरूले देश बदल्ने। जसरी हाम्रो पार्टी अहिले नेपालको सबभन्दा नयाँ पार्टी भएर गगन थापा यस नेपाली काङ्ग्रेसको सभापति भएर आउनुभए लगत्तै नेपालभरि 110 क्षेत्रमा, 165 क्षेत्रमा उम्मेदवार भए लगत्तै 110 क्षेत्रमा चाहिँ नयाँ उम्मेदवार उहाँले उठाउनु भएको छ। त्यसै गरी हामीले नेपाली काङ्ग्रेसका सभापति आदरणीय गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि नेपालको सम्पूर्ण ठाउँबाट नेपाली काङ्ग्रेसले विजय हासिल गर्नु पर्ने हुनेछ। त्यसैले क्षेत्र नम्बर 1बाट जित्दै जित्दै 1, 2, 3 पुरै चितवन जिल्ला नै नेपाली काङ्ग्रेसमय बनाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। हाम्रो उम्मेदवार श्री राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू जनताको साँचो सेवक हुनुहुन्छ। उहाँलाई जिताउनु हाम्रो सपना मात्र होइन, हाम्रो जिम्मेवारी पनि हुनेछ। अबदेखि हाम्रो युवा साथीहरू घर घरमा पुग्छौँ, टोल टोलमा नेपाली काङ्ग्रेसको बारेमा नेपाली काङ्ग्रेसले के के गर्यो त राम्रो काम, हामीले कुनै अरू पार्टीको प्रचार, कुनै पनि पार्टीको हामीले चाहिँ अरू पार्टीको हामीलाई केही भन्नु पनि छैन, तर नेपाली काङ्ग्रेसले हाम्रो यो क्षेत्र नम्बर 1 भित्र के के कार्यक्रम गर्नुभयो, के के योजनाहरू लिएर आउनुभयो भन्ने कुराहरू र नेपाली काङ्ग्रेसले यो देश र राष्ट्रको लागि के के गर्यो भन्ने कुराहरू सबै युवाहरूले प्रत्येक घर घरमा गएर चाहिँ के अरे युवा सबै नबुझ्नुभएका बुवा मुवा तथा घरका आमा बुवा छर छिमेक टोल टोलमा गएर तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। अस्ति हामी राप्ती माथि 11, 12, 13 वडातिर हामी गएका थियौँ। त्यहाँ एउटा नागरिकताको समस्याले चाहिँ हाम्रो उपमेयर साहब आदरणीय दाई देवन लामाले एउटा त्यहाँ क्याम्प बसाउनु भएको रहेछ। त्यो क्याम्पमा चाहिँ सबै त्यहाँको जनताहरूलाई राम्रो होस् भनेर त्यहाँनिर सबै एकै ठाउँमा उ गरेर त्यहाँनिर यहाँबाट उहाँले नै खटाएर त्यहाँनिर त्यो नागरिकताको लागि सबै कुराहरू त्यहाँ तयार गर्नुभएको रहेछ। त्यो ठाउँमा जाँदाखेरि मलाई थाहा भयो कि पहिला त्यो ठाउँबाट नेपाली काङ्ग्रेसले खाएको मत 85% रहेछ, तर अहिले त्यो मत बढेर तपाईँको 95% हुने भन्ने त्यहाँको युवाहरूले, त्यहाँको साथीहरूले भन्दाखेरि मलाई आनन्द लागेको थियो। त्यसरी नै हाम्रो रत्नगरका मेयर प्रहलाद सापकोटाज्यूले गर्नुभएको हरेक राम्रो कामहरू, खेलकुद, शिक्षा, स्वास्थ्यमा त उहाँले हरेक यो चितवन जिल्लाभरिमै जो दुःख पाए पनि, जो बिरामी भए पनि रत्नगर नगरपालिकाले 25देखि 50 हजारसम्म पऱ्यो भने 1 लाखसम्म छुट दिने व्यवस्था गर्नुभएको छ। नेपाली काङ्ग्रेसले गर्नुपर्ने भनेको यहाँ राजनीति गरेर गर्ने भनेको सेवा नै हो। त्यही भएर हाम्रो प्रत्येक उपप्रमुख प्रमुखहरूले गर्नुभएको त्यो सेवालाई क्याच गरेर हाम्रो युवाहरूले घर घर गएर भन्नुपर्छ। अब नेपाली गऱ्यो भने नेपाली काङ्ग्रेस, हाम्रै नेपाली काङ्ग्रेसले गर्छ, अरू कुनै पार्टीले गर्ने छैन। जनतालाई विश्वास दिलाउने पार्टी भनेको नेपाली काङ्ग्रेस हो, देशको लागि चाहिने भनेको नेपाली काङ्ग्रेस हो। त्यसैले हाम्रो क्षेत्रबाट उठ्दै हुनुहुन्छ श्री राजेन्द्र बुर्लाकोटीज्यू, उहाँले गर्नुभएको योगदानहरू, उहाँले पार्टीमा दिनुभएको योगदानहरूलाई कुनै पनि हालतमा क्षेत्र नम्बर 1, 2, 3 विजय गराएर नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ। यो सबै युवाको हातमा छ। त्यसैले म नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको जिल्ला अध्यक्ष भएको नाताले नि के भन्न चाहन्छु भने, जसरी हामी फुटबल खेल्दाखेरि 11 11 जनाको त्यहाँ टिम हुन्छ, त्यो टिममा टिम सबै मिल्यो भने त्यो गोल विपक्षलाई हुन्छ। टिम नमिल्दै गर्दाखेरि त्यो गोल आफूतिर फर्किदिएको हुन्छ। त्यसैले मैले खेलकुदबाट पनि तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु, एउटा मिलेर जानुपर्छ सबैजना। जे कुराहरू मिलेको छैन त्यो नेताहरूले मिलाउँदै जानुपर्छ। युवाहरूको कहाँ कहाँ कमजोरी छ, युवाहरू किन हाम्रो काङ्ग्रेसप्रति के अरे आकर्षण भएन भन्ने कुराहरू पनि नेताले बुझेर युवाप्रतिको आकर्षण के के हो त्यो लिएर जानुपर्छ। खेलकुद, शिक्षा, स्वास्थ्य सबै कुरामा हजुरहरूले चाहिँ चुनाव आएको बेलामा मात्रै होइन, चुनाव नआएको बेलामा पनि हजुरहरूले त्योलाई आधार मानेर अगाडि बढ्नु हुन हार्दिक अनुरोध गर्दै आजको मेरो यो दुई चार शब्द यहीँ टुङ्गाउँछु। जय नेपाल, जय युवा।